मोरङको उर्लाबारी नगरपालिका 3 स्थित मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरमा जनशक्ति अभावका कारण स्वीकृत क्षमता अनुसार सेवा सञ्चालन हुन नसकेको पाइएको छ। अस्पतालको उपचार तथा सेवाका विषयमा सामाजिक सञ्जालमा व्यापक जनगुनासो आएपछि स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले शनिबार अस्पतालको अनुगमन गर्नुभएको थियो। मोरङको उर्लाबारी नगरपालिका 3 स्थित मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरबाट प्रदान गरिने उपचार तथा सेवाका विषयमा सामाजिक सञ्जालमा व्यापक जनगुनासो आएपछि स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले शनिबार अस्पतालको अवलोकन तथा अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर योगेश कुमार मण्डलले अस्पतालको स्वीकृत क्षमता 55 शैय्या रहेको तर व्यवहारमा जम्मा 15 शैय्याका लागि मात्र जनशक्ति उपलब्ध रहेको मन्त्री समक्ष जानकारी गराउनु भएको थियो। त्यस्तै उहाँले अस्पतालमा जनशक्ति अभाव रहेको पनि उल्लेख गर्नुभयो।
अस्पताललाई एउटा चाहिँ स्टेबिलिटी दिनलाई र एउटा दिगो विकासको लागि चाहिँ स्थायी म्यान पावर चाहिन्छ भन्ने मलाई लाग्छ। र अस्पताल भनेको स्थायी दरबन्दीबाट कर्मचारी भन्दा पनि करार र छात्रवृत्ति करारबाट सञ्चालन गर्नु परेको अवस्था छ। एउटा दरबन्दीको समस्या छ, म्यान पावरको समस्या छ र अर्को भनेको अस्पताल सुरुमा पिएचसीको रूपमा विकास भएको संस्था हो र पिएचसीको रूपमा विकास हुँदाखेरि जुन इन्फ्रास्ट्रक्चर थियो हामीसँग, जुन भौतिक पूर्वाधार थियो, त्यत्तिकै भौतिक पूर्वाधारमा नै यो सबै सेवा दिनुपर्ने अहिले अवस्था आएको छ। भनेपछि फर्स्ट मेन मैले बुझेको चाहिँ मेन प्रब्लम भनेको म्यान पावरको समस्या र भौतिक पूर्वाधारको समस्या। अरू मान्यज्यूले जुन भन्नुभयो बिरामीहरूले बिहानदेखि आउँदाखेरि अब यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ एउटा मङ्गलबारे मात्रै अवस्थित भए तापनि यहाँ चाहिँ क्याचमेन्ट एरिया निकै नै ठुलो रहेको छ।
अस्पतालका विविध समस्याहरूबारे सम्बन्धित निकायसँग छलफल गरी जनशक्ति अभाव लगायत जटिल समस्याहरू समाधान गर्न आफू लागि पर्ने स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले आश्वासन दिनुभएको थियो।
हिसाबले समस्या राख्नुभयो इन्फ्रास्ट्रक्चरको रिगार्डिङ, होइन? पुरै इन्फ्रास्ट्रक्चर त म हेर्नै पाइनँ, होइन? मेरो चाहिँ त्यही इच्छा थियो कि पहिले इन्फ्रास्ट्रक्चर हेर्छु, त्यहाँपछि चाहिँ हामी यहाँ बस्छौँ भनेर, होइन? अब इन्फ्रास्ट्रक्चरमा उहाँले भन्नुपर्दाखेरि चाहिँ 15 बेडेडमा स्वीकृति भएको रहेछ। 15 बेडेडमा अहिले हामी कति 50 बेडेड चलाइरहेको छौँ, 55 चलाइरहेको छौँ भने चाहिँ डेफिनेटली हाम्रो इन्फ्रास्ट्रक्चर कम छ, त्यसमा चाहिँ पक्कै पनि समस्या छ। अब त्यसलाई चाहिँ सहजीकरण गर्नलाई पक्कै पनि मैले चाहिँ प्रदेश सरकारसँग कुरा गर्नुपर्छ, त्यो मैले गर्नुपर्ने ठाउँमा म गर्छु। नेक्स्ट उहाँले राख्नुभयो ह्युमन रिसोर्सेसको, होइन? डक्टर्सहरूको कमी हामीसँग भइरहेको छैन। जम्मा जम्मी नगर अस्पतालको खासमा अब पहिले उहाँले जुन भन्दै हुनुहुन्छ नगर अस्पताल, नगर अस्पतालको दायित्व इभन दो म्यान पावरहरूलाई पनि चलाउने, ओएनएम गर्ने, उनीहरूको मन्थली स्यालेरी दिने, यो सबै नगरको भन्नाले हाम्रो मेयर साहब, उपमेयर साहब उहाँसँग बजेटै गएको हुन्छ खासमा।
मन्त्री आउने खबर पाएका कतिपय सेवाग्राहीहरू आफ्ना समस्या राख्न शनिबार भए पनि अस्पताल पुगेका थिए। उनीहरूले अस्पतालमा रहेका अनेकौं समस्या समाधानका लागि सहजीकरण गरिदिन मन्त्री समक्ष आग्रह गरे।
फ्लो छ, यो बिरामीको फ्लो चाहिँ म्याक्सिममै छ, अघि डाक्टर साहबबाट आइसकेको छ। यसलाई चाहिँ अलिकति जनशक्ति, मन्त्रीज्यूले जनशक्तिलाई अलिकति चाहिँ प्रायोरिटीमा राखेर यसलाई चाहिँ डबल सिफ्ट गर्न सक्दाखेरि चाहिँ फ्लो गर्न सकिन्छ कि। अब त्यो फ्लो हेर्नलाई चाहिँ मन्त्रीज्यूले सोमबार आउनु पर्थ्यो, होइन? वास्तवमा चाहिँ अब त्यो हुँदाखेरि बिहान 7 बजेदेखि नै हामीले ओपिडी चलाउन सक्दाखेरिको कुरा चाहिँ अलिकति बेटर हुन्थ्यो कि भन्ने कुरा छ।
यसमा चाहिँ मैले हजुरलाई रोकिहालेँ सरी, सोमबार आउनको लागि फेरि।
भोलमा जुन अहिले डाक्टर साहबले भन्नु 700 800 900 मान्छेले सेवा लिँदै गर्दाखेरि एमआरआईको समस्या भएर चाहिँ एमआरआई गर्न कि दमक जानु पर्यो, कि विराटनगर जानु पर्यो, कि धरान जानु पर्यो। एमआरआईको एकदमै जटिल समस्या छ। अब किन रोग पत्ता लगाउँदा लास्ट स्टेपमा त एमआरआई बेसी हो। अब मन्त्रीजीले त्यसलाई पनि अलिकति मध्यनजर गरिदिनु पर्यो।
अस्पतालमा उपचार सेवा प्रभावकारी बनाउन जनशक्ति अभाव लगायतका समस्या तत्काल समाधान गर्नुपर्ने सेवाग्राहीको माग छ। अनुगमनका क्रममा उठेका समस्या र अस्पताल प्रशासनले राखेका मागबारे सम्बन्धित निकायसँग छलफल गरी समाधानका लागि पहल गर्ने मन्त्री मेहताले प्रतिबद्धता जनाउनु भएको छ। यता सेवाग्राहीले भने अस्पतालमा पर्याप्त जनशक्ति, आवश्यक उपचार सेवा र प्रभावकारी व्यवस्थापन सुनिश्चित गर्न मन्त्री समक्ष आग्रह गरेका छन्।